शुक्रबार दिउँसो अचानक थामे खोलामा आएको बाढीका कारण सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा घर, स्कुल र क्लिनिकमा क्षति पुगेको छ। बाढीमा एकजना स्थानीय बेपत्ता भएका छन्। दोलखा र सोलुखुम्बुको सिमानामा भई बग्ने थामे खोलाको शिरदेखि नै एक्कासी पानीको बहाव बढ्दा थामेका 12 घरसहितका होटल, विद्यालय र क्लिनिक बगाएको हो र कतिलाई त पुरेको पनि छ। जोखिममा रहेका 6 जनाको उद्धार गरिएको छ। स्थानीय समीर खालिङ राईले फेसबुकमा हालेको एउटा भिडियोमा कतैको ताल वा पोखरी फुटेर खोलामा लेदोसहित मिसिएको देखिन्छ। उनले माथिल्लो क्षेत्रमा खिचेको भिडियो हो यो। उनले भिडियोमा धन्न बाँचियो भनेर भनेका छन्। यसैबीच बाढीबारे अध्ययन गर्न शनिबार अर्थात् भोलि विज्ञसहितको टोली त्यसतर्फ जाने भएको छ। राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Anil Pokharel सहितको विज्ञहरूको टोली त्यसतर्फ जान लागेको हो। टोलीले शुक्रबारै त्यसतर्फ जाने प्रयास गरेको थियो, तर मौसमका कारण नेपाली सेनाको हेलिकप्टर त्यसतर्फ जान नसकेको सैनिक प्रवक्ता गौरव कुमार केसीले बताएका छन्। उनका अनुसार शनिबार बिहान टोली लिएर सैनिक हेलिकप्टर त्यसतर्फ प्रस्थान गर्नेछ। रक्षा मन्त्रालय स्रोतका अनुसार सम्भवतः रक्षा मन्त्री मानवीर राई समेत त्यसतर्फ जाने तयारीमा रहेका छन्। बाढी आएको स्थानतर्फ जाने विज्ञसहितको टोलीले भने बाढीको स्रोत पत्ता लगाउने प्रयास गर्ने प्राधिकरणले बताएको छ। हिमपहिरो हो वा अन्य कुनै कारणले आएको हो भन्ने कुरा निर्क्योल गर्न टोली त्यसतर्फ जान लागेको हो, प्राधिकरणका एक अधिकारीले जानकारी दिएका छन्। एक अध्ययनले नेपालका हिमताल उच्च जोखिममा रहेको यसअघि नै बताइसकेको छ। जलवायु परिवर्तनका कारण हिमालमा हिउँ पग्लने क्रम तीव्र छ भने त्यसै क्षेत्रमा हिउँभन्दा पनि बढी पानी पर्न थालेपछि हिमताल भरिएर फुट्ने जोखिममा रहेको बताइन्छ। त्यसैले अब हिमाली क्षेत्रका नागरिक र नदी किनारमा बस्ने नागरिकले सुरक्षित भएर र सतर्कतापूर्ण रूपमा बस्नुपर्ने अवस्था आएको छ।